प्रभु, नयाँ नयाँ बिजनेस राम्रो होस् है, राम्रो होस्, राम्रो जाओस् आजको दिन। नयाँ नयाँ ग्राहकहरू आओस्, राम्रो राम्रो ग्राहकहरू आओस्, नयाँ नयाँ कस्टमर, नयाँ बिजनेस। आउँदैन त, गाउँमा त हल्ला फैलाइदिएको थिएँ मैले, हल्ला गरिदिनु भनेको थिएँ, कोही पनि आउँदैन त।
को हुनुहुन्छ होला यहाँ पैसा निकाल्ने?
ए मै हुनुहुन्छ त, देख्नु भएन? कति निकाल्नुहुन्छ? आउनुहोस् न, आउनुहोस् न, बस्नुहोस् बस्नु बस्नु बस्नु।
हुन्छ हुन्छ हुन्छ। ए तपाईँ नै हो, ल ठिक छ। तर तपाईँको अनुहार हेर्दा त पैसा निकाल्ने जस्तो त छैन, चोर्ने जस्तो पो छ त हौ।
ए अलि त म दुई तल लडाइन्छ अहिले। ए भन्दा कस्तो सुन्छ फेरि, कहाँ हौ त्यस्तो होइन नि हौ। खै तपाईँको आधार कार्ड र ब्याङ्क पासबुक दिनुहोस् त, कति निकाल्नुहुन्छ पैसा चाहिँ?
लु यहाँ आधार कार्ड र पासबुक यहीँ छ। छनु चाहिँ छ होला 3-4 लाख जति, तर अहिले चाहिँ 2000 खालि निकाल्नु पर्यो। होइन भाइ, तिमी पैसा निकाल्छौ?
किन निकाल्दिनु दाजु, मै बसिरहेको छु, कसले निकाल्छ अन्त?
होइन, अलिक डाउट लागेर नि।
ए यो दाजुलाई पनि दिनुपर्ने रहेछ टेरको भाउले। हुन्छ दाजु, तपाईँको यो पासबुक र आधार कार्ड यहाँ छ, म यो एन्ट्री गरिहाल्छु, अन्त चाहिँ तपाईँको फिङ्गर प्रिन्ट लगाउनुपर्छ है।
नसिकाउ मलाई, मलाई थाहा छ। तिमी जन्मिनुभन्दा अगाडि मैले 10वटा भोटो फाटाएको, बुझ्यौ? याद छ। तिमी चुप लागेर बस,
मैले सिकाएको कहाँ हो त दाजु तपाईँलाई?
चुप लागा तिमी। खै कहाँ लाउनु पर्ने फिङ्गरप्रिन्ट?
यहाँ हौ, यहाँ लगाउनु पर्ने। लु लगाउनुहोस् त।
त्यही भएर त भाइ यी मैले घरबाटै इङ्क दलेर आएको छु, तिमी त्यस्तो आँपे हो। खै कहाँ लाउनु पर्ने?
आमामामामामा, के बेसी बुद्धि हौ मभन्दा अगाडि फोटो फटाउने मान्छेको, के बेसी हौ?
अनि
चुप लाग्नुहोस् तपाईँ। फिङ्गर प्रिन्ट भनेको त्यो कोरेर यहाँ थ्याप्सिङ लाउने होइन कुनै जग्गामा, यहाँ लगाउनुपर्छ। यहाँ ल्याउनुहोस् औँली, यो हुँदैन, यो हुँदैन, अर्को यसो गरेर, यसो गरेर यहाँ राख्नुहोस्।
लु अन्त कुन
अँ जान्ने हुँदो रहेछ आमामा, कहीँ नभएको।
होइन ल भाइ, यसमा त
तपाईँ पैसा निकाल्ने कि म पैसा निकाल्ने हौ?
पैसा त म निकाल्ने नि।
लु भयो।
याद थियो कि जस्ट तिमीलाई मैले जोक गरेको नि।
जोक पो गर्नु याद थिएन भन्नु नि, बरु सिधै जान्दिनँ भन्नु नि।
कहाँ हो भाइ, जान्दैछु नि हौ।
जानुहोस् तपाईँको पैसा।
खै पैसा त भाइ 2000 छ होला नि।
ए दाजु पनि तपाईँको नखुर बसेको छु कि यहाँ चाहिँ थोरै म, हाम्रो नि त बिजनेस हो, 30 रुपियाँ त म पनि राख्नु पऱ्यो नि। कस्तो तालको रहेछ मान्छे यार, त्यसै उनीहरूको सेवा गर्नुपर्छ यस्तै।
ए हुन्छ भाइ, त्यसो भए म गएँ ल।
हुन्छ हुन्छ, फेरि फेरि पनि आउनुहोस् है।
ए हुन्छ, म अब आइबस्छु नि। यो लानु लानु।
अँ लानु पऱ्यो नि, तपाईँको सामान लानु हुँदैन नि।
ए के मेरै पो त है।
अब चाहिँ त्यो कोरेर नआउनुहोस् है दाजु।
हुन्छ हुन्छ भाइ, हुन्छ भाइ, लागेँ भाइ।
ओके
हुन्छ हुन्छ, धन्यवाद भाइ, अहिले भरे आउँछु ल।
जानु नि हौ। यस्तो कस्टमर, फर्स्ट कस्टमरहरू मात्रै नभए चाहिँ कस्तो डेरको भाउ सुनाइन्थ्यो यसको।
के छ त गरमको मान्छे पनि छ कि छैन? दाजु तपाईँ नै हो पैसा निकाल्नुहुने?
यो बसिरहेको चाहिँ को हो?
तपाईँ
अनि कसले निकाल्छ जस्तो लाग्यो?
थाहा भएन नि त।
यस्तो आँतोहरू छ नि, यस्तोलाई त डेरको भाउ दिनु मन लाग्छ नि। हजुर मै निकाल्छु, बस्नुहोस् न।
अनि अघि भन्नुपर्छ नि म निकाल्छु भनेर।
भनेको त दाजु के हो अघि नै मैले।
कहिले?
ए त्यो कुरा छोड्नुहोस् हौ, कति निकाल्नुहुन्छ पैसा?
त्यस्तै 10-20 रुपियाँ निकालौँ भनेको। खैनी खाने पैसा के के फेरि सकियो भने आइहाल्छु।
10-20 रुपियाँ त निक्लिँदैन हौ।
किन 10-20 रुपियाँ त पैसा होइन?
10-20 रुपियाँ पनि पैसै हो कि, तर यहाँ 10-20 रुपियाँ चाहिँ निक्लिँदैन, 1000 दिन उँभो मात्रै निक्लिन्छ। कुरा बुझ्नुभयो?
1000 रुपियाँ खालि निक्लिन्छ? हुन्छ, त्यसो भए 1000 रुपियाँ निकालिदिनुहोस् न।
आधार कार्ड दिनुहोस् तपाईँको।
आधार कार्ड त छैन।
अन्त कसरी निक्लिन्छ आधार कार्ड बिना चाहिँ?
यसो गरौँ कि अहिले चाहिँ निकाल्दै गरौँ हो। अहिले पल्लो घर त्यो माइलाकोमा आउने कामै छ हो, अनि त्यतिखेर आउँदा चाहिँ आधार कार्ड लिएर आउँछु नि। त्यसो गर्दा मिल्छ?
मिल्छ। कस्तो पैँचो लो यस्तो गरेको, सजिलो लाग्यो तपाईँलाई? पैँचो लो यस्तो गर्छ हौ। जानुहोस् पहिला आधार कार्ड लिएर आउनुहोस्, अन्त मात्रै हुन्छ, अन्त मात्रै मिल्छ तपाईँको भाषामा।
हुन्छ, म लिएर आइहाल्छु।
हुन्छ हुन्छ, जानु नि।
ए आधार कार्ड
लु आधार कार्ड त आयो, आइपुग्यो। खोइ पासबुक दिनुहोस् त।
छैन नि पासबुक त मेरो।
ए छैन, पासबुक बिना चाहिँ कसरी दिनु तपाईँलाई पैसा म? जानुहोस् लिएर आउनुहोस् पासबुक। के खालको मान्छे
अघि भन्नुपर्छ नि हौ दाजु, कस्तो खाले आफै हुनुहुँदो रहेछ दाजु त।
आपे म आपे चाहिँ म चाहिँ होइन, तपाईँ हो। जानुहोस् लिएर आउनुहोस् छिटो, जानुहोस्।
हुन्छ
जिन्दगी
दाजु।
आइपुग्नु भयो। अब तपाईँको सबै कुरा भयो कि, अब फिङ्गर प्रिन्ट पनि चाहिन्छ।
हजुर, मैले फिङ्गर प्रिन्ट बिर्सेँ कि आइहाल्यो ल।
ओ भाइ, ओ भाइ, ओ पर्दैन हौ फिङ्गर प्रिन्ट। कहिले सम्झाउनु यस्तोहरूलाई, गयो लाटा अब।
दाजु
कस्तो खाले बोलाउँदा बोलाउँदा गएको हौ तिमी त।
फिङ्गर प्रिन्ट त पाइनँ मैले, कति खोजेँ घरमा हो, फिङ्गर प्रिन्टै पाइनँ।
फिङ्गर प्रिन्ट ल्याउनु पर्दैन, यहाँ लगाउनु पर्छ त।
ए लाउनु पर्छ?
यहाँ लगाऊ। यो हो औँली हुन्छ नि, औँलीमा हुन्छ फिङ्गर हुन्छ कि, यसलाई चाहिँ फिङ्गर प्रिन्ट भन्छ कि।
ए
अब यसलाई चाहिँ यहाँ टक्कै यसो गरेर त, यहाँ यसो गरेर न, कहिले बुझ्ने हौ तिमीले भाइ। लु भयो, लु तपाईँको पैसा लानुहोस्, 970 छ, बुझ्नुभयो?
970।
हजुर हजुर जानुहोस्। ए एकछिन मै भनिदिन्छु, 1000 रुपियाँ भन्न आँटेको होला होइन?
अनि हजुर
1000 रुपियाँ 30 रुपियाँ चाहिँ म काट्छु, अन्त 970 तपाईँले लानुपर्ने हुन्छ, बुझ्नुभयो? 30 चाहिँ म अब निकाले काट्नु पऱ्यो नि त, यत्रो काम गरेको, बुझ्नुभयो?
त्यो त हो कि, अनि मैले कुदेको पनि त पैसा दिनु हो नि त्यसको।
कुदेको कुदेको त त्यो कुदेकोलाई माग्नु, बाटोलाई माग्नुहोस् न ल, जानुहोस् अब।
हजुर हुन्छ हुन्छ
अब नेक्स्ट टाइम आउँदा नि पासबुक र आधार कार्ड लिएर आउनुहोस् ल।
हजुर। ए यो मेरो पासबुक र आधार कार्ड।
ए अँ यो पनि लानुहोस्, अब नेक्स्ट टाइम आउँदा चाहिँ लिएर आउनुहोस् ल, यसरी कुदिरहनु पर्दैन।
ए हुन्छ हुन्छ हुन्छ, अब फिङ्गर हाल्नु परेन है।
परेन परेन, अब नेक्स्ट टाइम।
सुँगुरलाई यसो तर्साइदियो न।
तर्सेन तर बस सुँगुर त
तर्सेन सुँगुर, तर्स्यो
यतै फर्किँदैछ।
तर्स्यो भन्नु।
तर्स्यो तर्स्यो तर्स्यो। यता यता बस।
बदमास बेसी
के भयो बस?
खै मान्छे ए ए
ऊ
अमे भक्ते दादा
पैसा निकाल्न आउनु भएको, पैसा निकाल्न आउनु भएको।
हजुर हजुर।
बस उता उता जा।
बस मेरो केटा हो, बस बस।
लु अन्त आफै बस भन्छ होइन?
सोफा हो तेरो बाउको यो।
कस्तो साथै लगिदिनु भयो तपाईँहरूले त। पैसा निकाल्नु आउनु भएको?
ए भन्ने यसलाई।
हामी आएको होइन, दादा खालि आएको हो।
ए तपाईँ मात्रै आउनु भएको?
ओइ
किन गर्नुभएको हो मलाई चाहिँ?
ओइ,
अब चाहिँ के भन्नु बस?
छोड, म आफै भन्छु। तँ यहाँनिर किन बसेको?
पैसा निकाल्नु।
अन्त पैसा निकाल्नु नै त यहाँनिर बसेको हो भने किन पैसा निकाल्नु भन्छ? पैसा त निकाल्ने त अन्त।
ए हुन्छ। तपाईँ
चुप।
ओइ
फेरि किन हिर्काउनु भएको फेरि?
दादाको नाम सोध्दैनस्?
के हो तपाईँको नाम?
यही
दादाको नाम चाहिँ भक्ति हो, भक्ति। तर यो गाउँमा चाहिँ मादाले मादाले भनेर चिनिन्छ हाम्रो दादालाई।
किन मादाले डन चाहिँ?
मादल के बच्छ त्यो भन्दा बेसी हाम्रो दादा बच्छ, त्यही भनेर मादलले डोन भनेर चिनिन्छ हाम्रो दादालाई।
अब बेसी कुरा नगरौँ, अब कामतिर लागौँ।
ए हुन्छ हुन्छ। तपाईँको?
मलाई नसिका। तँ संसारमा आउनुभन्दा अगाडि डटपेन पेन्सिलसँग म खेल्दै थिएँ, बुझिस्?
ए हो, खेल्नु मात्रै भयो कि पढ्नु पनि भयो?
डटपेन पेन्सिलसँग खेले मात्रै नि म त पढिनँ नि। कहाँ पढ्छौ? पढेको भए त साइन्टिस्ट हुन्थ्यो होला, आइन्स्टाइन जस्तो। अहिले आएर मलाई दुःख लाग्छ। ओइ
ए हुन्छ हुन्छ। अब तपाईँको
ओइ
ए एकछिन पर्खिनुहोस् ल, अलिकति टाइम लाग्छ कि। के उल्टा भएछ। ए सबै भयो कि? पैसा चाहिँ कति निकाल्नुहुन्छ होला?
ओइ,
5000 निकाल्छ।
ए 5000 निकाल्नु हुने? तपाईँको सबै भयो कि? अब लास्ट तपाईँले फिङ्गर प्रिन्ट दिनुपर्छ ल, लास्ट।
फिङ्गर प्रिन्ट ओइ तेरो दे त।
यसको होइन हौ फिङ्गर प्रिन्ट।
ए यसको होइन अरे, तेरो दे त, तेरो मिल्छ होला जा।
मेरो
साह्रै गुड गुड, तिमीहरूलाई हजार हजार रुपियाँ तनखा बढाइदिन्छु।
हुन्छ हुन्छ।
हुन्छ बस, हुन्छ हुन्छ दादा।
काम मन पर्यो।
कस्तो कुरै नबुझेको। तपाईँको फिङ्गर प्रिन्ट चाहिन्छ भनेको हौ।
ए मेरै चाहिएको, धेरै दिन भएको त्यो मान्छे नकुटेको।
हो दादा हो।
अब कुट्नु बाध्यता छ नि, बाध्यता के पो साथी?
बाध्यता नबना।
बाध्यता नबनाइहाल्यो। पक्री पक्री केटा हो, पक्री त पक्री पक्री।
होइन, मैले त्यो फिङ्गर प्रिन्ट भनेको होइन। हेत्तिरको तपाईँहरूले कुरै बुझ्नु भएको छैन हौ। यहाँनिर लगाउनु छ फिङ्गर प्रिन्ट, त्यो फिङ्गर प्रिन्ट भनेको होइन। सुन न मेरो कुरा, हेत्तिरको सुन्नु न भनेको।
लु दादा छिटो न, यहाँ गलिसक्यो।
दादा छिटो।
छर्दे छर्दे छर्दे। अरू
कस्तो कुरै नबुझ्नु भएको हौ तपाईँहरूले। मैले यो फिङ्गर प्रिन्ट मागेको कहाँ हो त? थप्पडमा हानेको हानेको गर्छु यार।
हामी त यसरी दिन्छौँ फिङ्गर होइन केटा?
हो हो दादा हो।
मेरो यो हातको फिङ्गर, तेरो गालाको प्रिन्ट, अनि भएन त फिङ्गर प्रिन्ट। लु अब दे हाम्रो पैसा।
ए पैसा दिइहाल्छु नि, केही छैन नि। तर मेरो पनि एउटा बानी छ कि खुल्लामा दिने चाहिँ मेरो पनि आदत छैन। यसरी खुल्ला रास्तामा मेरो पनि एउटा आदत छ पैसा दिने हो। मेरो पनि एउटा आदत छ, खुल्लामा म पनि दिने बानी छैन।
मेरो केटाले ऊ बन्दुकसँग खेल्दै रहेछ, फोन गरेर सम्झाउन। खै एकछिन, ए चुप।
होइन होइन,
ओइ भाइ, मैले बन्दुक तँलाई चाहिँ खेल्नुको लागि ल्याइदिएको।
चपड्का बस्छ जता पायो त्यता बुलेट तेरो बाउले ल्याइदिएछ ल।
सक्यो तपाईँको पैसा लानु।
लाने लाने लाने
म पनि यसरी के हो
खुलामा दिने बानी छ कि बन्दै गर्छ।
आज म पनि यसरी दैलो थुनेर दिने मानिस हो कि।
ए अँ गुड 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 गुड।
साला पैसा लाने पैसा।
डोन दादा, डोन दादा जाउँ।
मिट्दैन।
अबदेखि चाहिँ म तपाईँसँग हिँड्दिनँ, जहिले पनि धुलाई खानुपर्छ।
त्यही भएर त मादलले डोन बसेको नाम।
चुप लाग्दै भएर यहाँ हेर त मेरो गालामा के भएको छ, के भएको छ हेर त।
खै तपाईँको गालामा त पर्मानेन्ट फिङ्गरप्रिन्ट पो लागेछ।
अब भोलिदेखिको चाहिँ गुन्डागर्दी बन्द। मादले ग्याङको नाम मादले ग्याङ थियो होइन, अब भोलिदेखिको भिखारी ग्याङ।
किन हौ?
किन लु त्यसै नै हो अब।
भिखारी ग्याङ होइन?
भिखारी ग्याङ बरु भिखमा बरु पैसा पनि पाइन्छ, मान्छेको माया पनि पाइन्छ। यो खालि कुटाइ त पाइँदैन नि त।
अँ।
म त आँखा देख्नु पो छोडेँ त। यसलाई बनाइदिए त एउटा।
ल त गाइज, र भिडियो कस्तो लाग्यो के लाग्यो होइन, र मन पर्यो भने कमेन्ट, सेयर, लाइक अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गर्नुहोस् होला।
सब्सक्राइब गरिदिनु, अल गरिदिनु होला।
र यस्तै यस्तै मजेदार मजेदार भिडियो तपाईँहरूले पाइरहनु हुनेछ। राइजिङ भोइस एन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गर्नु नबिर्सिदिनु होला।
धन्यवाद।